नमस्ते सबैजनालाई टासिदिले। सधैँ चाहिँ म पनि आज एउटा फेरि नयाँ एकदमै जानकारीमूलक तपाईहरुलाई एकदमै बेसी इम्पोर्टेन्ट कुरो चाहिँ म तपाईहरुलाई आज मैले देखिरहेको हैन, यो घटना सम्बन्धी चाहिँ तपाईहरुलाई चाहिँ एउटा छोटो तर एकदमै इम्पोर्टेन्ट जानकारी म गराउँदैछु है। एकदमै बेसी ख्याल गर्नुहोला, विशेष गरेर यो अहिले चाहिँ म त धर्मगुरुहरूलाई नै भन्छु, अझै धर्मगुरुहरूलाई, अझै माताहरूलाई पनि भन्छु हैन। यो हाम्रो विशेष गरेर टिकटक लाइभतिर बसिरहेको हुन्छ नि, अनि यो यताउता हेर्ने, जोखाना हेर्ने भन्ने, ग्रहहरू हेर्ने भन्ने, यस्तो यस्तो कुनै कुनै अब यसको बारेमा हो हैन। विशेष गरेर आज चाहिँ एकदम इम्पोर्टेन्ट छ यो म्यासेज चाहिँ, हेरिदिनु होला तपाईँहरूले है, हेरिदिनु होला, सेयर गरिदिनुहोस् अब तपाईँलाई ठिक लाग्यो भने। अनि एकदमै इम्पोर्टेन्ट पनि छ यो। किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले यो ज्योतिषशास्त्रहरू हेर्ने मान्छेले गर्दाखेरि पनि नराम्रो घटनाहरू पनि घट्न सक्छ क्या। यसको एउटा उदाहरण पनि छ, म तपाईँलाई उदाहरणसहित बताउँदैछु। अनि म सधैँ त यो टाइममा भिडियो बनाउँथेन, तर मलाई त्यो एउटा हिजोको घटना सुनेपछि चाहिँ मलाई योभन्दा पहिलातिर नै मैले तपाईँलाई जानकारी चाहिँ गरिरहेको नै थिएँ हैन, सधैँ पनि जानकारी गराइरहेको नै हो। तर आज चाहिँ अलिकति अझै पनि कति मान्छेले बुझेको हुँदैन भनेर चाहिँ यो चाहिँ सकेसम्म धेरैजनालाई तपाईँसँग अरू अरू सोसल मिडियाहरू छ भने यसो सेयर गरिदिए पनि हुन्छ, खासै फरक पर्दैन। म चाहिँ यो धेरैजनाको लागि भन्न चाहन्छु होइन। अब युट्युबबाट तानेर तपाईँले अरूमा हाल्नुभयो भने नि म यसमा चाहिँ दुख्मन छैन, हालिदिनु होला। के हो भने चाहिँ जस्तै तपाईँहरूलाई मैले अस्ति नै भने, यो तपाईँले ज्योतिषशास्त्रमा चाहिँ यो हेराउने, हातहरू हेराउने, जोखाना हेराउने होइन, ग्रहहरू हेराउने भनिन्छ नि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट चाहिँ छ, हेराउनु नै पर्छ, हेर्नु नै पर्छ। तर तपाईँले कस्तो मान्छेसँग हेराउँदैछ भन्ने चाहिँ एकदमै विशेष गरेर मुख्य कुरा चाहिँ त्यो हेर्नुहोस् है। तपाईँले जो सुकै, जो मैले तपाईँलाई अस्तितिर नै भने, जो मान्छे लाइफमा बसेको छ भन्दैमा फल्नाले भनेको राम्रो छ अरे, फल्नाले भनेको सुनेको ऊ राम्रो छ अरे, त्यो विषयले कहिले पनि ख्याल नगर्दाखेरि चाहिँ तपाईँले सत्य कुरो चाहिँ के हो भनेर पनि बुझ्न सक्नुहुन्न। कुनै पनि एउटा कुरोलाई गर्नु पर्यो भने मैले यति तपाईँको लागि यति कुराहरू बताइरहँदाखेरि चाहिँ म आफैले पनि धेरै होइन, अब यो विषयमा झन्डै झन्डै 15 वर्ष जस्तो अध्ययन गरेँ मैले पनि पढ्दाखेरि त होइन। अब अहिले पनि म सिक्दै नै छु, मैले पनि जानिसकेको छैन। अब हिजोको एउटा घटनाले चाहिँ मलाई झसङ्ग बनायो, त्यसैले गर्दा म धेरैजना अझै मेरो लाइभ हेरिरहने, लाइभ भने युट्युबमा भिडियोहरू हालेको हुन्छ, कतिजनाले हेर्नुहुन्छ होला है, धेरैजनाले ख्याल गरिदिनु होला। यो हेर्ने र हेराउनेले चाहिँ धेरै हेराउने मान्छेले पनि बुझ्नु पर्यो। जस्तो तपाईँहरूले हेराउनुहुन्छ नि, कसैले मेरो हात हेरिदिनु पर्यो, हात भन्नाले नि मेरो चाहिँ चिना हेरिदिनु पर्यो भन्नुहुन्छ। तपाईँ हेराउने मान्छेले चाहिँ बुझ्नु परेको त हेर्ने मान्छे कस्तो हो भन्ने पहिलो नम्बर चाहिँ एकदमै बुझेर मात्रै हेराउने है। अब मलाई त अहिलेको यो नेपालमा अहिलेको चर्चित चर्चित भन्ने गुरुहरू धेरैजना हुनुहुन्छ, उहाँहरूमा पनि त्यस्तो धेरै विश्वास लाग्दैन है। अब म आफ्नो चाहिँ हिसाबले है, किनभने उसको ब्याकग्राउन्ड बुझ्नुपर्छ पहिला सुरु। ब्याकग्राउन्ड भन्नाले अध्ययन कति गरेको पहिला बुझ्नु पर्यो। अब यो हामीले देखेको चाहिँ आजभोलि यो के भन्छ युट्युबको भरमा मोबाइलबाट भाइरल भएर आएको हो कि खास अध्ययनै गरेर आएको त पहिलादेखि नै, बाल्यकालदेखि अध्ययन कहिलेदेखि गरेको, यस्तो कुरोहरू बुझ्दै बुझ्दै आएर चाहिँ हो सत्य हो रहेछ भने चाहिँ केही पनि कुराहरूलाई गर्नुभन्दा अगाडि चाहिँ अध्ययनै चाहिन्छ सबैभन्दा पहिलो सुरु। अब यो नबुझ्दाखेरि चाहिँ के हुन्छ भने हेर्ने मान्छे र हेराउनेले, अनि हेर्ने जो कोही हुनुहुन्छ, तपाईँहरू धर्मगुरुहरू हुनुहुन्छ होला, लामा गुरुहरू हुनुहुन्छ, तपाईँहरू धामी झाँक्री हुनुहुन्छ, माताहरू हुनुहुन्छ भने पनि तपाईँले पनि एकदमै बेसी चाहिँ ख्याल गर्नु पर्ने कुरोहरू चाहिँ के देखियो भने तपाईँले अरूमा देखेको ग्रहको कुराहरू चाहिँ प्रायः सबै त्यो व्यक्तिलाई सबै कुरा भन्न मिल्दैन, भन्न मिल्दैन पनि, नभन्दाखेरि राम्रो हो। अहिलेको कलियुगको समयमा चाहिँ तपाईँले थोरै जानकारी गराउने कि तपाईँलाई यस्तो छ भनेर मात्रै जानकारी गराउन सक्यो भने मात्रै पनि हुन्छ है। किनभने हिजो मसँग पनि धेरैजना जोडिनुहुन्छ, मसँग के हुन्छ भने सामानहरू हरायो, मेरो सुन हरायो, मेरो पैसा हरायो, मेरो मान्छे हराएको छ, यस्तो मसँग कति धेरैले कन्ट्याक्ट गर्नुहुन्छ, भेटाउँछ कि भेटाउँदैन, मेरो कसले लगेको रहेछ हेरिदिनु भन्नुहुन्छ। यसमा चाहिँ तिनवटा कुरोहरू हुन्छन् हेर्नु। एउटा चाहिँ हराएपछि खोज्यो भने भेट्न सक्ने खालको एउटा कुरो हुन्छ। दोस्रोमा चाहिँ तपाईँको नखोजे पनि आउँछ भन्ने खालको हुन्छ, नखोजे पनि भेटाउँछ भन्ने हुन्छ। त्यो चाहिँ भनेको तपाईँको गाईबस्तुहरू हराउने होइन, मान्छे पनि त कुनै बेला हराउँछ, तपाईँको कुकुर हराउँछ, बिरालो हराउँछ, यस्तो कुरोहरू मान्छेले त सबैले ख्याल गरेको हुन्छ नि। मेरो चाहिँ यति दिनदेखि हराइरहेछ, भेटाउँछ कि भेटाउँदैन सोध्यो भने चाहिँ कुनै कुरा खोज्दाखेरि भेटाउँछ, कुनै कुरा खोज्नै पर्दैन, त्यो आफै फर्केर आउँछ। र एउटा चाहिँ जति नै दुःख गरेर खोजे पनि भेटाउँदैन। अब यति तिनवटा कुरा त हुने हो, हुन नै यो कुराहरू लेखेको हुन्छ। तर अब हिजोको जस्तीको एउटा घटना छ, काठमाडौँमा घटेको घटनाले हेऱ्यो भने चाहिँ एउटा यस्तै माता एउटा गुरुले चाहिँ लाने मान्छेको वर्ण यस्तो, यस्तो कलर, यस्तो खालको बोलीचाली, यस्तो भएको उस्तो भएको भनेर एउटा इमेजिन गरेर उहाँले बताइदिनु भएको घटनाले पनि, किनभने ठुलो घटना घटेछ नि, यो तपाईँले न्युजतिर नि हेर्नुभयो होला। यसले चाहिँ मान्छेलाई शङ्का बनाउँछ क्या, किनभने एउटै मान्छे एकै खालको मान्छे त धेरैजना हुन्छ नि, तर कसले शङ्का गर्ने त? अब हामीले टाढाको मान्छेसँग गर्न सकिँदैन, नजिकै मान्छेलाई भेटाउन सकिन्छ। त्यही भएर त्यो घटनामा पनि जुन कुरा चाहिँ मान्छेलाई शङ्का गर्यो, अब पछि पैसा त फेरि तपाईँको रुममै आफै हराएको ठाउँमै भेटायो भन्छ, मान्छेले शङ्का गर्यो, शङ्का गरेपछि झगडा भयो होइन। यो एकदमै नराम्रो कुरो हो। खास हो भने यस्तो कुरोहरू जान्ने मान्छेले, सबैभन्दा जान्ने मान्छेले भने भन्दै भन्दैन पहिलो सुरु है त, किनभने भन्न हुँदैन भन्ने कुरो उसलाई अध्ययन पहिला सुरुमा नै गराएको हुन्छ र उसले भन्दै भन्दैन। अनि अब अहिले सिक्दै गर्ने मान्छेहरूले चाहिँ प्रायःले चाहिँ तपाईँहरूले पनि विश्वास नगर्नु होला। तपाईँहरू फल्नाले सुन्नु साथै सत्य जस्तो भने त्यस्तै देख्छ भन्ने खालको विचार भएर चाहिँ हेराउनु जाने, आजको भोलि नै हेराउने खालको होइन। अब सत्य देख्छ अरे भन्नु साथै रेको पछाडि नलाग्नुहोस्, पहिला सुरु बुझ्नुहोस् त्यसको। जस्तै हिजोसम्म केही नगरिकन त्यसै बसिरहेको मान्छे आज फ्याट्टै एकैचोटि कसरी भगवान् जस्तो उत्पत्ति हुनसक्छ त? त्यो त सम्भवै हुँदैन होइन। कुनै कुराको पनि अध्ययनै चाहिन्छ। त्यो नभएको मान्छेले चाहिँ अब यस्तो कुराहरू भन्यो भने, जस्तै तपाईँले नै मलाई सोध्नुहुन्छ होइन, अब मसँग अहिले मेरो भिडियो हेरिरहनु भएको होला, तपाईँहरूले अस्ति मलाई नै हेराउनु भएको थियो, मेरो आफन्त हरायो, इन्डियामा गएको छ, यति वर्ष भयो भेटाएको छैन भनेर सोध्नु भएको थियो। ए अहिले हेरिरहनु भएको होला, तपाईँ एकजनाले सोध्नु भएको थियो मेरो छोरीको चाहिँ खेल्दै गर्दाखेरि कानको सुन हरायो, कानको खेलाउन चाहिँ खेल्दै खेल्दै सुन हरायो, यो भेट्छ कि भेट्दैन भन्ने कुराहरू गरेको थियो। मैले तपाईँलाई दिएको जानकारी मैले कस्तो भनेको थिएँ त्यो कुरालाई ठिक्कै तपाईँलाई मेल मात्रै खान्छ। तर मैले यस्तो वर्ण भएको मान्छेले, यस्तो खालको घरबार भएको मान्छेले भनेर मैले तपाईँलाई भन्यो भने चाहिँ तपाईँको त्यो शङ्का त अनेक मान्छेमा शङ्का जान्छ नि। यस्तो कुराहरू चाहिँ भन्न हुँदैन खास चाहिँ। खास त पहिला पहिला चाहिँ भन्थ्यो यो कुरा थियो भने, तर त्यसको लागि पनि समय, कुन समयमा कति बजे अनि कतिखेर घरबाट निस्किएको, यस्तो कुरो सबै थोक मिल्न सक्यो भने चाहिँ मेल खान सक्छ, नभएदेखि अन्दाजको भरमा यस्तो कुराहरू भन्न हुँदैन। यसले गर्दाखेरि यो समाजमा, छिमेकमा, गाउँघरमा ठुलो ठुलो घटनाहरू पनि घटेको छ र अहिले भर्खरको समाचारहरूले घटिरहेको छ। यो भनेको एउटा चाहिँ कारण भनेको चाहिँ यो हेराउने र हेर्ने मान्छेले पनि गर्दाखेरि हुन्छ है। किनभने एउटा उदाहरण त तपाईँको, म पहिला काठमाडौँमा बस्ने बेलामा भनेको झन्डै 10-12 वर्ष अगाडिको कुरो हो, अलिक बेसी नै भयो होला, झन्डै 64-65 को समयको होला, 64-65 को समयमा होला। त्यो बेलाको अब एउटा घटना थियो। चाबेलमा चाहिँ, चाबेल चोकमा एकजना हाम्रै लामा साथी बित्नु भएको थियो क्या। त्यो चाहिँ गाडी बाइकमा जाँदै गर्दाखेरि आफै ठोकेर लड्यो, तर पछि त्यो पानीको ट्याङ्कर गाडी आएर चाहिँ ब्याग सारेर लिएर आएर किचाएर मारेको थियो। ऊ चाहिँ एकदमै बेसी नै ट्यालेन्ट हुनुहुन्थ्यो, एकदमै गुम्बालाई, हाम्रो गुम्बालाई धेरै सहयोग गर्ने खालको एकदमै ट्यालेन्ट मान्छे, चाहिरहेको गुम्बालाई चाहिरहेको मान्छे। तर त्यो मान्छेको व्यवहार चाहिँ फाल्टो फाल्टै खालको थियो क्या। पछि जब त्यो उसलाई चाहिँ दशा लागेपछि चाहिँ उसले चाहिँ नगर्ने नगर्ने कार्यहरू गर्ने क्या। अनि त्यस पछाडि गुम्बाको अरू मान्छेहरूले चाहिँ उसलाई के भनेको थियो भने, गुरुलाई गएर भनेर उहाँको चाहिँ यस्तो थिएन चालचलन पहिला, अहिले चाहिँ उहाँमा थोरै बेग्लो भएको छ, के के होला, यसलाई कारबाही गर्नुपर्छ कि के हो भनेर चाहिँ हेरेर पछि पनि पछि चाहिँ के भन्यो भने के भन्नुभएको रहेछ भने चाहिँ उहाँलाई होइन छोडिदिनु, ठिकै छ, उसको ग्रहले गर्दाखेरि नै यस्तै हो, उसलाई जे गर्नु मन लाग्छ त्यही गर्नु छोडिदिनु भनेको रहेछ। त्यो समयमा चाहिँ तपाईँको अब काठमाडौँको फर्पिङदेखि यता बाइक लिएर बौद्धसम्म आउने बेलामा चाहिँ तपाईँको चाबेलमा चाहिँ अब कहिले नकुदाएको मान्छेले फर्स्टचोटि बाइक लिएर आएर त्यहाँ ट्याङ्करलाई ठोकाएर अनि पछि ट्याङ्कर ब्याक साटेर ल्याएर आएर ट्याङ्करले खिचाएर त्यहाँ बाटोमै मरेको थियो क्या। यो अब अलिक पहिलाको कुरो हो। अनि पछि चाहिँ तपाईँको त्यस्तो भयो भने त ठुल्ठुलो काण्डहरू हुन्छ नि त। अनि पछि चाहिँ के भनेको थियो भने उसको परिवारलाई चाहिँ गुरुले के भन्नुभएको थियो, यो चाहिँ यसरी अर्को हाम्रो यो ट्याङ्करको ड्राइभर गुरुजीहरूलाई चाहिँ दोष नदिनु, दोष चाहिँ जुन मान्छे बितेर जाँदै थियो उसको नै दोष थियो, उसको नै भाग्य नै, उसको चाहिँ अब आयु अलिक कम थियो त्यो बेलामा नै, त्यही भएर उसले गरेको हरेक व्यवहारहरूले नै उसलाई नै असर गरिसकेको थियो र हामीले अरूलाई दोष दिन हुँदैन भनेर चाहिँ त्यस्तो खालको अरूलाई पनि फसाउने खालको कामहरू गरेन क्या। भन्नु खोजेको हेर्ने मान्छे र हेराउने मान्छेलाईमा यति धेरै फरक पर्छ। कोही मान्छेले चाहिँ ल तिमी यति दिनमा फ्याट्टै मर्दैछ भनेर पनि भन्दैन होइन, ल तिमी यति वर्षसम्म बाँच्न सक्ने रहेछ भनेर पनि भन्दैन। त्यही भएर ग्रह दशाहरू हेराउने भन्ने हेराउनै पर्छ, सकेसम्म हेरेको राम्रो, तर हेराउँदा पनि तपाईँले कस्तो मान्छेलाई हेराउँदैछ होइन, त्यो मान्छेको अध्ययन कति छ, त्यो मान्छेको हो कि होइन भनेर चाहिँ एकदमै विशेष ख्याल गर्नु होला होइन। अब तपाईँहरू हामी चाहिँ अहिले चाहिँ टिकटक लाइभतिर हेऱ्यो भने पनि दुईवटा जस्तो माला बेरेको घाँटीमा, अनि टाउकोतिर यसो रुमालहरू बेरेको, टक्क तिनवटा चारवटा यस्तो रुद्राक्षहरू बेरेपछि आहा, शास्त्र र वस्त्रसँग चाहिँ तपाईँहरूले विश्वास गर्छ क्या। कति धेरैले चाहिँ वस्त्रसँग मात्रै विश्वास गर्छ। जस्तै अब सिकेको जानेको मान्छे जो कोहीले चाहिँ वस्त्र जस्तो लाए पनि केही फरकै पर्दैन, किन शास्त्र चाहिँ भित्रको राम्रो हुनु पर्यो, वस्त्रले चाहिँ केही पनि गर्दैन है। अब अहिले चाहिँ तपाईँको धेरैजना हुनुहुन्छ, अब म त यसरी सबैजना त भन्दिनँ, तर जतिजना टिकटकतिर युट्युबतिर भयो होइन, अरूतिर जहाँसुकै हेराउनुहुन्छ नि, भर्सक तपाईँहरूले पनि अब त्यो जानेर बुझेर चाहिँ यस्तो हेर्ने काम खासै राम्रो होइन पहिलो सुरु। अनि हेऱ्यो भने पनि केसम्म चाहिँ भन्न मिल्छ तपाईँले त्यो व्यक्तिलाई, केसम्म चाहिँ तपाईँले जाने अनुसार केसम्म मात्रै उहाँलाई सजेस्ट गर्न सक्नुहुन्छ, त्यति मात्रै गर्नु होला। किनभने सबै मान्छेको सोच एकै खालको हुँदैन होइन। मैले चाहिँ अब फल्ना मान्छेको रूप यस्तो यस्तो खालको मान्छेले चाहिँ तपाईँलाई यस्तो गर्दैछ, मैले लाइभमा बसेको बेला नि भन्छु तपाईँलाई ग्रह चाहिँ छ, सबै कुरा भन्न मिल्दैन, किनभने अब घरैभित्र पनि ग्रहहरू जुधेको हुन्छ नि यस्तो कुराहरूले। अब तपाईँहरूलाई मैले बताइरहेको हुन्छु राम्रो बार नराम्रो बार होइन। अब घरको चारजना मान्छे सँगै निस्क्यो भने गाडी पल्ट्यो भने पनि चारैजना त मर्दैन नि, त्यसमा एकजना मात्रै मर्छ, कहिले दुईजना मर्ने भनेको चाहिँ के हुन्छ भने चाहिँ त्यो नराम्रो ग्रह परेको छ, उसको बारै नराम्रो परेको छ भने जो व्यक्तिलाई नराम्रो छ त्यसलाई मात्रै त्यस्तो ग्रहहरू लाग्छ नि त। त्यही भएर तपाईँले चाहिँ शास्त्र कति छ, उहाँले अध्ययन कति गरेछ त्यसमा विश्वास गरेर चाहिँ हेराउनु होला। हेराउँदाखेरि पनि अनि हेर्ने मान्छेले पनि भर्सक सिक्दै मात्रै छ, भर्खर भर्खर हो भने भर्सक यस्तो काम नगर्नु होला, यो राम्रो काम होइन। म पनि त्यस्तो जान्ने होइन, म भर्खर सिक्दै मात्रै छु, म चाहिँ साधारण मात्रै हो, मैले त्यस्तो जान्ने कुरो पनि भएन। अनि अब विशेष गरेर चाहिँ मेरो यो खास भिडियो चाहिँ यो हेराउने र हेर्ने बारेमा हो, किनभने हिजोको घटनाले चाहिँ अलिकति नराम्रो सन्देश दिएको छ है। सन्देश भन्नाले नि अब यस्तो घटनाहरू फेरि पनि घट्न सक्छ। अब हाम्रो एउटा सानो वचनले गर्दाखेरि पनि एकदमै बेसी ख्याल गर्नुहोला। अनि भर्सक चाहिँ तपाईँहरूले जस्तै आज यहाँनिर हात हेराउने, भोलि फेरि अर्को ठाउँमा तपाईँलाई जानु मन लाग्यो, त्यहाँ पनि औ कस्तो रहेछ, यहाँ पनि सक्षित देख्छ अरे, त्यहाँ पनि हेराउने जस्तो, फेरि पर्सि अर्को ठाउँ गयो त्यहाँ पनि हेराउने जस्तो, यस्तो पनि गर्न हुँदैन है। किनभने ठिक ठाउँमा ठिक तरिकाले हेर्ने भन्ने त पूजाआजाको लागि साइत कस्तो छ हेर्ने, टाढा यात्रा गर्दा साइत कस्तो छ हेर्ने होइन, नयाँ वर्षहरू लागेपछि यो वर्षको ग्रहहरू छ कि छैन हेराउने, छ भने पूजाआजा गराउने, यति सामान्य मात्रै हो क्या खासमा भने। हामीलाई ठुलो कुरा के चाहिएको छ र? के पनि चाहिएको छैन। अनि थोरै थोरै अब सामानहरू अब यस्तो हराएकोहरू चाहिँ विशेष गरेर हेरिदिनु भन्नुहुन्छ। अब अहिले त सक्षेत सिसी क्यामेराको अगाडि चोरेको मान्छेको त फेस देखिएन भनेदेखि मान्छे ठिमाउनलाई गाह्रो पर्छ र तपाईँको हाम्रो लेखेको कुरामा त त्यो अन्दाजको भरमा भनेकोले त धेरै गाह्रो पर्छ नि त, ठिमाउनलाई गाह्रो पर्छ। किनभने सबै मान्छेको सकल एकै फेसहरू मिल्न जान्छ होइन, बोलीचाली मिल्न जान्छ। त्यही भएर पनि हामीले गलत मान्छेलाई पनि राम्रो मान्छेलाई पनि नराम्रो सोच गरेको हुन्छ। अनि एकदमै बेसी ख्याल गरिदिनु होला होइन। अनि यो लाइफमा बसेको छ भन्दैमा मेरो हेरिदिनु यस्तो उस्तो भन्नु पनि खासै राम्रो होइन है। सबैजनाले यसमा ख्याल गर्नु होला। मेरो यो भिडियो चाहिँ बरु तपाईँहरूलाई ठिक लाग्छ भने यो चाहिँ विशेष गरेर हाम्रो लामा गुरुहरू हुनुहुन्छ भने पनि, धामीहरू हुनुहुन्छ भने पनि, माताहरू हुनुहुन्छ भने तपाईँहरूले पनि ख्याल गर्नुहोस्, एकदमै बेसी ख्याल गर्नुपर्छ। किनभने सबै मान्छेको सोच्ने शक्ति एकै खालको हुँदैन होइन। त्यही भएर तपाईँले सामानहरू यस्तो हराउने भेटाउने खालको त्यस्तो केही रह्यो भने चाहिँ सिधै भन्ने हो, तपाईँको खोजेर पनि भेट्न सक्ने छ भने भेट्न सक्ने मात्रै भनिदिनुहोस्। अब कुनै त्यसमा तिनैवटा मात्रै त अप्सन हुन्छ, कुनै खोजेर पनि नभेट्ने, कुनै खोज्यो भने भेट्न सक्ने र एउटा चाहिँ नखोज्दा पनि आफै भेटाउने भन्ने हुन्छ। अब यो तिनवटा बाहेक अप्सनै छैन। अब त्यति मात्र अप्सनमा दिए पनि हुन्छ क्या। अब अहिले त तपाईँको अनि सबै यो टिकटकमा एक दुईवटा गिफ्ट गऱ्यो भने त उहाँको त भविष्यवाणी नै गरिदिने खालको चलनहरू हुन्छ। यो खासै त्यति राम्रो होइन है। अब सबैजनालाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। अनि तपाईँहरू सजग रहनुहोस्। मसँग जतिजना जोडिनु भएको छ तपाईँहरूलाई चाहिँ सजग हो मेरो तर्फबाट, तपाईँहरूले पनि एकदमै बेसी ख्याल गर्नुहोला। गुरु भन्दैमा सबैलाई पत्याउनै पर्छ भन्ने हुँदैन। तपाईँहरू आफैले अध्ययन गर्नुहोस्, चिन्नुहोस्, पहिला विचार गर्नुहोस्, खोज्नुहोस्, अनि हो कि होइन पक्का गर्नुहोस्। कुनै मान्छे गुरु नै हो भने त्यो मान्छे गुरु हो भने कति के गरेको छ, अध्ययन कति गरेको छ बुझ्नुहोस्। अब मातै हो भने पनि बुझ्नुहोस् पहिला सुरु होइन। धामी झाँक्री नै भए पनि पहिला बुझ्नुहोस् धेरै मजाले, अनि मात्रै पछि विश्वास गर्नुहोस्। नभएदेखि सानो सानो कुरोहरूले गर्दाखेरि नै हामीलाई ठुल्ठुलो घटनाहरू घटाउन सक्छ है। त्यही भएर एकदमै बेसी ख्याल गर्नु होला। मेरो यो भिडियो चाहिँ अब तपाईँलाई के कस्तो लाग्छ, अब राम्रो लाग्यो भनेदेखि सेयर पनि गरिदिनुहोस् है, अरू अरूलाई पनि बुझाइदिनुहोस् होइन। यो चाहिँ अब अहिलेको कलियुगको समयमा चाहिँ यस्तो घटनाहरू धेरै घटिरहेछ, त्यसले गर्दाखेरि पनि यस्तो कुरोहरू सबैले त बताउँदैन। अब मैले जानेसम्म चाहिँ मैले बताइदिएको छु तपाईँहरूलाई है। मेरो आजको भिडियो चाहिँ यो विशेष यही हो। यही भन्दै म तपाईँहरूसँग आजको लागि चाहिँ बिदा मागेँ। कमेन्ट गरिदिनु होला अनि तपाईँहरूलाई ठिक लाग्यो हो यस्तो सत्य यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने भयो भने अरूतिर तपाईँहरूको ग्रुपतिर पनि सेयर गरिदिनु भयो भने म यसमा चाहिँ त्यस्तो केही पनि लाग्दैन है, कपिराइट पनि लाग्दैन, सेयर गर्नु होला जति सक्दो भन्दै आजको लागि यो भिडियोबाट चाहिँ बिदा माग्छु। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिराखिदिनुहोस्, किनभने नयाँ नयाँ अरू कुराहरू पनि आयो भने म तपाईँहरूलाई जानकारी गराइराख्छु होइन। अनि कमेन्ट पनि गरिदिनु होला, अनि लाइक गर्नु त तपाईँहरू सधैँ गरिरहनु भएको छ, लाइक पनि गरिदिनुहोस्। हुन्छ, यति भन्दै आजको भिडियोबाट बिदा मागेँ। नमस्ते।